श्याम बस्नेत हामीसँग हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब जे हुन्छ युवाहरूबाट हुन्छ, जे गर्छन् युवाहरूले गर्छन् र अब देश हाम्रा लागि होइन युवाहरूका लागि हो र उनीहरूको तजबिजमा चल्नुपर्छ भन्ने तपाईँको विगत 6 महिना 1 वर्ष अगाडिदेखिको आवाज थियो। त्यो कसरी हुन्छ, त्यो कसरी हुन्छ, यी बुढाखाडाहरू कसरी विस्थापित हुन्छन्, यो निराशालाई तोड्नका निम्ति यी नेताहरूको अलोकप्रियताबाट मुलुक कसरी मुक्त हुन्छ, दलका कार्यकर्ताहरू दास र झोले भए, उनीहरूले सही भूमिका निर्वाह गरेनन्, त्यो अवस्थामा यिनीहरू विस्थापित हुने र मुलुकले निकास पाउने सम्भावना कसरी हुन्छ र भन्ने निरन्तरका जिज्ञासा हामीले वर्षौँसम्म गरिरह्यौँ। तर अकल्पनीय निकास एक खालको पायो देशले, खरानी नै सही तर त्यहाँबाट उम्रिने एउटा नयाँ बाटो देखा परेको छ। यो सँगसँगै अनेकौँ चुनौतीहरू, अब कसरी जाने, को प्रधानमन्त्री बन्ने, मुलुकको अब शासन प्रणाली कसरी अगाडि जाला, संविधानको स्थिति के होला, राष्ट्रिय सुरक्षाको स्थिति के होला, अब सेनाको मध्यस्थ र भूमिकाले कति महत्त्वपूर्ण काम गर्न उपलब्धि हासिल गर्न सक्ला, यस्ता खालका अन्यलग्रस्त प्रश्नहरू र सङ्क्रमणकालका अवस्थाहरू फेरि देखा परेका छन्। एकचोटि निकासका नाउँमा अर्को सङ्क्रमण पो हुने हो कि भन्ने चिन्ता पनि फैलेको छ। समग्रमा यी जे घटनाहरू भएका छन् यी घटनाहरूलाई मनन गर्दै अबको बाटो कस्तो देख्नुहुन्छ, यसलाई कसरी लिनुभएको छ?
अब ज्योति भाइलाई राम्ररी थाहा छ कि तपाईँसँग मैले इन्टरभ्यू दिन थालेको वर्षौँ भयो। म जहिले पनि यो व्यवस्थाको विरोधी हो, यो नेतृत्वको विरोधी हो, यिनीहरूले नै देश डुबायो भन्ने मान्छे हौँ। ढिलो भए पनि परिवर्तन चाहिँ आएको छ। त्यो मैले चाहेको, तपाईँ हामी सबैले चाहेको परिवर्तन हो। तर हिजो जुन कुराहरू भयो, अस्ति भनौँ न 9 तारिकको दिन जे भयो त्यसले चाहिँ चिन्ता जगाएको छ। त्यो नहुनुपर्ने। किन नहुनुपर्ने? अरू पार्टी भएको जस्तो भएको भए त्यस्तो हिंसा हामी कल्पना गर्न सक्थ्यौँ। तर यो समूह जो आफूलाई 13 देखि 18 वर्षको बिचको भन्छ, त्यो 28सम्म भन्छ, त्यो कहिले पनि हिंसक हुन सक्दैन मेरो सोचाइमा चाहिँ।
28।
किन हुन सक्दैन भने उनीहरूको पिरियड यस्तो हो जहाँ चाहिँ हिंसा भन्दा पनि तपाईँले चाहिँ कुनै चिजको आविष्कार, कल्पना र इनोभेसनको चाहिँ युग हो क्या। तपाईँले ज्ञान हासिल गर्ने उमेरमा तपाईँ हिंसा सोच्नुभयो भने कहिले पनि तपाईँ ज्ञान हासिल गर्न सक्नुहुन्न, पहिलो कुरा त्यो। दोस्रो कुरा, अहिलेको टेक्नोलोजी, 21औँ सदीको टेक्नोलोजी, अहिलेको ज्ञान विज्ञानमा जे जति प्रगति भएको छ त्यसैमा हुर्केको यो जेनेरेसन हो। यो जेनेरेसन जतिको चाहिँ पोख्त यो नयाँ टेक्नोलोजीमा कोही पनि छैन हाम्रो जेनेरेसनमा। म त्यो विचारधाराको मान्छे हुँ र यिनीहरूलाई नै हामीले सुम्पिनुपर्छ। यिनीहरूकै नै अबको युग हो, यिनीहरूले नै यो युगलाई अगाडि बढाउँछन् र हामी बुढाखाडालाई पनि अगाडि लान्छन् र आफ्नो आउने नेक्स्ट जेनेरेसनलाई पनि उनीहरूले पोजिटिभतिर लान्छन् र देशलाई पनि कायम राख्छन्, यसको स्वतन्त्रता कायम राख्छन् भन्ने विचारधाराको मान्छे हामी हौँ। त्यस्तो अवस्थामा जुन हिंसा र जुन आगजनी भयो त्यो चाहिँ कल्पनाभन्दा बाहिरको चिज भयो। त्यसले एउटा डर के देखायो भनेदेखि अहिलेसम्म नेपालमा 7 सालदेखि अहिलेसम्म जतिवटा क्रान्ति भयो, जतिवटा आन्दोलन भयो, आन्दोलन गर्न चाहिँ नेपालीहरू सक्षम छन्, तर आन्दोलन गरिसकेपछि त्यसको लक्ष्य चाहिँ प्राप्त कहिले पनि गर्दैन। त्यो चिज देखेको हुनाले आज 70-75 वर्षको उमेरमा के समयमा हामीले देशले कुनै निकास पाएन। यो एउटा चिन्ताको कुरा भयो। अर्को कुरा, जुन चिज यिनीहरूले भौतिक संरचनाहरूमा आगो लगाए त्यो अहिलेको जेनेरेसनले लगाउने चिज होइन। किनभने भौतिक जेनेरेसन कन्स्ट्रक्सन जुन हो, यो भौतिक कन्स्ट्रक्सन जुन भएको छ, जति पनि भएको छ, त्यो यो राष्ट्रको सम्पत्ति हो, अचल सम्पत्ति हो। त्यसलाई नोक्सान गर्नु भनेको मतलब हामीले 10 वर्ष माओवादीको जुन क्रान्ति भनौँ, लडाइँ भनौँ या हिंसा भनौँ, त्यसले हामीलाई 50 वर्ष पछि ढकेलिदियो। र त्योभन्दा पनि डरलाग्दो कुरा चाहिँ के भएको छ भने जुन यिनीहरूले आक्रमण गरे पशुपतिनाथमा, त्यो चाहिँ हाम्रो सभ्यता, आस्था र संस्कृतिमाथिको आक्रमण हो। त्यहाँदेखि मलाई शङ्का लाग्न थालेको थियो। तर हिजो यो जेनजी ग्रुपले एउटा वक्तव्य निकालेर यो आगजनी र हिंसामा हाम्रो हात छैन, हामी त्यसलाई समर्थन गर्दैनौँ भनिसकेपछि अब आर्मीले तिनीहरूलाई एक एक गरेर समात्यो भने हामीले पत्याउने कुरा छ, होइन भने हामीले पनि यो आन्दोलनलाई कुन हदसम्म सहयोग गर्ने, व्यवस्था परिवर्तन, सरकार परिवर्तन, अवस्था परिवर्तनमा मात्रै हामीले चाहिँ साथ दिने हो कि पूर्ण परिवर्तनमा साथ दिने हो, यो चाहिँ सोच्नुपर्ने कुरा छ जस्तो लाग्छ।
अब जे भए पनि जुन खालको अप्रिय एउटा स्थिति पैदा भयो, आन्दोलन हिंसात्मक बनेपछि, राज्यले नै अबोध लालाबालाहरूको हत्या गरिसकेपछि आक्रोशित जनमानसले यो स्थिति निम्त्याएको छ, आक्रोशित आन्दोलन बन्न पुगेको छ र हिंसा प्रतिहिंसाको स्थिति अहिले देखा परेपछि देशको बागडोर नै नेपाली सेनाले सम्हाल्नुपर्ने स्थिति आएको छ। अहिलेको शून्यतालाई आर्मीले धानिरहेको छ। अब परिस्थिति नियन्त्रणमा आउला, शान्ति कायम होला भन्ने अपेक्षा गरौँ। तर अब सेनाका अगाडि कस्तो खालको चुनौती छ तपाईँले देख्दा?
यहाँ सिस्टम स्थापित गर्ने चुनौती चाहिँ सेनामा छ, किनभने यो जुन राजनीतिक सिस्टम थियो त्यो त भत्ताभुङ्ग भयो। अब यो सिस्टमलाई फेरि जोडेर अगाडि बढाउँछु भनेर चाहिँ कसैले कल्पना नगरे हुन्छ। तपाईँ र हामीले कुरा गर्दाखेरि जहिले पनि यहाँ चेन्ज आउँदाखेरि कस्तो आउँछ भनेर हामी पहिले पनि यस विषयमा छलफल गर्छौँ। म जहिले पनि तपाईँलाई तिनवटा उदाहरण दिन्थेँ, एउटा अफगानिस्तानको, एउटा श्रीलङ्काको, एउटा बङ्गलादेशको। अफगानिस्तानको स्थिति चाहिँ हामी कहाँमा छैन, किनभने लडाइँको स्थिति होइन। तर त्यहाँ पनि जुन किसिमले त्यहाँ सत्ता परिवर्तन भयो र त्यहाँ अमेरिकनहरू भागे, त्यो भाग्नमा पनि अफगानीहरूले, तालिबानीहरूले अमेरिकनलाई त सहयोगै गरेको छ नि त। त्यस्तै सिमिल्यारिटी मैले भन्न खोजेको, त्यस्तै श्रीलङ्कामा पनि नेपाली सेनाले के अरे श्रीलङ्कन सेनाले नै राजपक्षेलाई भगाएको हो नि त। बङ्गलादेशमा पनि सेनाले नै भगाएको हेर्नुहोस्, यहाँ पनि सेनाले नै जे गरेको छ, ओलीलाई कहाँ राखेको छ, के गरेको छ, त्यो सेनाकै संरक्षणमा छ। यो सिमिल्यारिटी छ, प्याटर्न एउटा छ। दोस्रो प्याटर्न के छ भनेर भने श्रीलङ्कामा त्यही व्यवस्थाभित्रबाट नेतृत्व चेन्ज गरेर राष्ट्रिय सर्वदलीय सरकार बन्यो या राष्ट्रिय सरकार भनौँ न। त्यो बन्दाखेरि त्यहाँ स्मुथ ट्रान्जेक्सन भयो होइन, परिवर्तनलाई स्मुथली जान सक्यो। बङ्गलादेशमा तपाईँको परिवर्तन व्यवस्था फ्याल्दाखेरि अहिलेसम्म बङ्गलादेश स्थिर हुन सकेको छैन। आज नेपालमा आर्मीले को रोल सिमिलर छ, हेर्नुहोस्, आर्मी नभइकन देशमा स्थिरता आउँदैन, त्यो देखियो। नेपालमा पनि अब पार्टीको रोल के हो, यी बहुदलीय व्यवस्थामा पार्टीको रोल के हो, या व्यक्तिगत अथवा कुनै यस्तो एनजिओ, आइएनजिओ या सोसल प्लेटफर्महरूबाट चाहिँ देश कहीँ पनि चलेको छैन। आज त्यो हालत हामीले बङ्गलादेशमा देखिराखेको छौँ। त्यो हुने हो कि? त्यसकारण म जहिले पनि तपाईँहरूलाई हामीहरूले ऊ गर्नु पर्दाखेरि के अरे परिवर्तन गर्नु पर्दाखेरि राष्ट्रिय सरकारको आधार मान्नुपर्छ भनेर मैले भनेको। अहिले राष्ट्रिय सरकार यहाँ कायम भएको भए यी भाइ बहिनीलाई पनि अटाउन सकिन्थ्यो, 21औँ सदीको टेक्नोलोजीलाई पनि अटाउन सकिन्थ्यो। यो गठबन्धन जुन भयो, आरजू र ओलीको गठबन्धन भयो, त्यसले मेन कुरा संविधानमा संशोधन, त्यसलाई नै नगरेको हुनाले पनि यो समस्या आएको हो।
त्यो चिज अहिले राष्ट्रिय सरकारबाट गर्न सकिन्छ।
तर अब राष्ट्रिय सरकार तपाईँले भन्दै गर्दा ठिक हो, एउटा शान्ति स्थापना गर्न र सबैको प्रतिनिधित्व हुने खालको परिस्थिति निर्माण गर्नका लागि तपाईँले भने जस्तो राष्ट्रिय सरकारको एउटा बाटो छ। तर अब राष्ट्रिय सरकार निर्माण गर्नका लागि जुन खालको दलीय भूमिका आवश्यक हुन्छ, त्यो दलीय भूमिका निर्वाह गर्ने या त्यो मध्यस्थ निर्माण गर्ने खालको पङ्क्ति त काहीँ पनि देखिएन। काङ्ग्रेस एमाले पूर्ण रूपमै अब निष्काम भएको जस्तो स्थिति भयो, एक खालको सन्नाटा छ र राजनीतिक एउटा भ्याकुम खडा भएको स्थिति पनि छ। किनभने असङ्गठित विद्रोहले सत्ता उलट गरिदिएपछि यहाँनिर गम्भीर किसिमको राजनीतिक सङ्कट, राजनीतिक भूमिकाको आवश्यकता कमजोर भएको छ, राजनीतिक भूमिका कमजोर भएको छ।
हो,
यस्तो बेला सेना त राजनीतिक शक्ति होइन, उसले कसरी राजनीतिक भूमिकाबाट राष्ट्रिय सरकार निर्माण गर्न सक्छ?
सेना चाहिँ तपाईँको ब्यालेन्सिङ फोर्स मात्रै हो, तपाईँलाई स्थिरता कायम गरिदिने मात्रै हो। सेनालाई टेकेर तपाईँहरूले राष्ट्रको लागि एउटा दह्रो व्यवस्था ल्याउन सक्नुपर्छ, त्यो चाहिँ हो।
तर पोलिटिकल भूमिकामा रहेनन् नि त अब एमाले काङ्ग्रेस,
छैन छैन, त्यही कुरा म भन्दैछु नि, तपाईँले जुन भन्नुभयो नि सङ्गठित भन्नुभयो, यिनीहरू सङ्गठित छन् तर ग्राउन्ड लेभलमा यिनीहरू छैनन् भनेको फरक त्यो हो क्या। पोलिटिकल पार्टी र यिनीहरूमा जुन अर्गनाइजेसन हो, यिनीहरूको अर्गनाइजेसन छैन भन्न त मिल्दैन, किनभने एकै दिन देशभरि गए, किनभने यिनीहरू अहिलेको टेक्नोलोजी युज गर्छ, तर त्यसले चाहिँ तपाईँको दीर्घकालीन असर चाहिँ राख्न सक्दैन, सम्पर्क चाहिँ हुँदैन जनतासँग।
त्यो त छ उनीहरूको।
यो मुतको न्यानो मात्रै हो। त्यसैको अहिले असर चाहिँ बङ्गलादेशमा परिराखेको छ। बङ्गलादेशमा सबैभन्दा खतरनाक चिज के छ भने त्यहाँ इस्ट्याब्लिस पार्टी अवामी लिगको चाहिँ नेता हो शेख हसिना। अवामी लिगलाई सिद्ध्याउनपट्टि नयाँ जुन शक्ति थियो, सरकार थियो, त्यो लाग्यो। त्यसलाई बिएनपी भनेको शेख खलिदा जियाको चाहिँ पार्टी जुन हो बिएनपी, त्यो पनि लाग्यो। जब अवामी लिगलाई कमजोर बनाइसकेपछि बिएनपीको हालत पनि त्यही थियो। आज कङ्ग्रेस र नेपाल एमालेको त्यही नै हुन्छ भन्ने म देख्दैछु। हेर्नु, त्यसले देशको राजनीतिलाई हल्लाउँछ। अब यहाँ सोच्नुपर्ने कुरा के छ भने अहिले कुरा गर्दैछन् जिएनजीका केटा भाइ बहिनीहरू, तिनीहरूले उनीहरू 20% मात्रै हो, नेपालको जनसङ्ख्याको 20% मात्रै हो। 80%लाई निषेध गरेर र उनीहरूलाई चाहिँ साथ नलिकन यो देश चलाउन सक्छ? त्यही गल्ती राजाले गरे, त्यही गल्ती कङ्ग्रेसले गर्यो, त्यही गल्ती एमाले गर्यो र आज देश यहाँ भएको छ। यो त स्टार्ट गर्नुभन्दा पहिले नै यो रोकेला भन्ने पनि पिर छ नि त।
अब कतिपय मान्छेलाई अर्को पिर पनि के छ भने कतै सेनामा महत्त्वाकांक्षा बढिदियो भने के हालत होला भन्ने पनि मान्छेले सोचिरहेका छन्। जस्तो बङ्गलादेशमा यो घटना भइराखेको छ, पटक पटक सेनाले सत्ता हातमा लिएको इतिहास छ, पाकिस्तानमा त्यो भइरहेछ। अब नेपाली सेनाको त्यस्तो इतिहास छैन, तर पनि कहिलेकाहीँ शासक बन्ने खालको भूमिकामा मुलुकले पुर्याइदियो भने र त्यो महत्त्वाकांक्षा जागृत भयो भने के होला भन्ने खालको कुरा पनि छ एकातिर। अर्कातिर अब ठ्याक्कै सेनाले तत्काल गर्नुपर्ने भूमिका के हो भन्ने कुरा पनि महत्त्वपूर्ण विषय छ। अब राष्ट्रपतिले आह्वान गर्दैमा यो सङ्कट समाधान होला, यो पोलिटिकल समाधान होला भन्ने मान्छेलाई विश्वास छैन।
हुँदैन, हुँदैन, हुँदैन। राष्ट्रपतिको त केही औकातै छैन नि।
एउटा देखाउने लौरो सेनाले राखेको छ त्यो अर्कै कुरा हो, तर राष्ट्रपतिको औकातले यो भ्याउँछ भन्ने मान्छेलाई विश्वास छैन। भनेपछि सेनासँग मात्रै भरोसा गरेको अहिलेको वर्तमान अवस्थामा ठ्याक्कै भरपर्दो निकास सेनाले दिनका लागि 1 2 3 के के गर्नुपर्छ तपाईँको विचारमा?
त्यो आउनुभन्दा पहिले म तपाईँलाई दुईटा वक्तव्यको चाहिँ इम्पोर्टेन्स बताउँछु। एउटा राजा ज्ञानेन्द्रको कि जे हुनुपर्छ नेपालभित्रै हुनुपर्छ, नभए हामीलाई यसको प्रतिकूल असर पर्छ भनेको त्यो सही हो, हामी सबैले मान्नुपर्छ। अर्को भारतको मोदीको, उनीहरूको मिटिङ बस्यो यस विषयमा, उनीहरूलाई त सिरियसली लिएको छ, किनभने उनीहरूको 1700 किलोमिटर बोर्डर अब उनीहरूले डिफेन्ड गर्नुपर्ने भयो
भयो, त्यो प्रक्रियामा पनि छन् उनीहरू, गरिसके।
छ, होइन सुरु गरिसक्यो अघि। त्यसमा भारतको मोदीले के भनेको छ भने यो जुन हिंसा भयो, हत्या भयो, त्यसमा उनले आफ्नो देशको तर्फबाट 145 करोड भारतीयहरूको तर्फबाट दुःख प्रकट गरेका छन्, राष्ट्रिय दुःख प्रकट गरेको छ एक, र तीनटा चिजमा जोड दिएको छ, शान्ति, स्थिरता र समृद्धि। यो तीनटा चिजलाई आधार मानेर तपाईहरूले आफ्नो फ्युचर राजनीतिक कोर्स तयार गर्नुहोस् या त्यतापट्टि लाग्नुहोस् भन्ने किसिमको उनले स्ट्याटस दिएको छ। त्यसले यो जुन परिवर्तन भएको छ त्यसलाई समर्थन गरेको जनाउँछ। बशर्ते तपाईहरू राजा ज्ञानेन्द्रले भनेको जस्तो नेपालीपनमा तपाईहरूले चाहिँ कुनै पनि चेन्ज ल्याउनुहुन्छ, त्यसमा चाहिँ नेपाली र नेपालको हित हुनुपर्छ, कसै विदेशीको चाहिँ नहोस् भन्ने कुरा चाहिँ मोदीले भनेको कुरा थियो। अब हेर्नुहोस्, अहिले चाइनाको अहिलेसम्म केही रियाक्सन आएको छैन। अमेरिका त अलरेडी फिल्डमा छ नि। अमेरिकालाई के अरे यो अतिवादी मुस्लिम सङ्गठनहरू, आतङ्कवादी, डिप स्टेटलाई लिएर र भारतको अपोजिसन पार्टीहरूलाई लिएर नेपालमा अस्थिरता गरेर भारत र नेपालको 1100 किलोमिटर जुन बोर्डर छ त्यसलाई अस्थिर बनाउनु छ। त्यो अस्थिर बनाउनुको मेन कारण अमेरिकाको के हो भनेदेखि भारत र चाइनाको जुन अहिले अन्डरस्ट्यान्डिङ र जुन चाहिँ एउटा नजदिकी आएको छ त्यसको पहिलो फाउन्डेसन स्टोन नै चाहिँ तपाईँको बोर्डरमा शान्ति, स्थिरता र तपाईँको चाहिँ त्यहाँमा चाहिँ कुनै किसिमको के अरे मिलिट्री एक्टिभिटिज नगर्ने भन्ने त्यो अन्डरस्ट्यान्डिङ छ। 1100 किलोमिटर त अमेरिकन आएर बस्यो भने त जहिले पनि अस्थिर हुने भयो। त्यस कारणले भारत र चाइना दुइटैले यसलाई सूक्ष्म रूपले हेरेको छ। यी भाइ बिनाले यो नसोच्नु कि हामीमाथि बाहिरको नजर छैन भनेर चाहिँ नसोच्नु, पहिलो कुरा। अर्को कुरा, अहिले जुन जेनेरेसनको कुरा हामी गर्दैछौँ तिनीहरूमा हाम्रो संस्कृति, आस्था र सभ्यताको कतिको पकड छ, त्यसलाई छोडे भने चाहिँ उनीहरूको चाहिँ नेपालमा चाहिँ खुट्टा चाहिँ दह्रो हुन सक्दैन। त्यो चाहिँ लेखेर राख्नु र त्यो चाहिँ भारतले गर्न दिँदैन। त्यस बेला के हुन्छ, यहाँ कहीँ यस्तो नहोस् कि भारत, चाइना र अमेरिकाको इन्ट्रेस्टमा चाहिँ हामी नै कहीँ खेलाडी नभएर चाहिँ त्यसको भिक्टिम चाहिँ हामी नभइजाउँ। यो भाइ बहिनीहरूले सोच्नुपर्छ। अब यिनीहरूले देश बनाउनलाई चाहिँ कुनै समस्या छैन, किनभने हामीसँग 27-28 खरब रुपियाँ सञ्चित छ, हरेक महिना 1.75 खरब रुपियाँ आउँछ विदेशी मुद्राको दरले। 1 करोडभन्दा बेसी हामी कहाँमा labour force, skill labour force छ जो 21औँ सदीको टेक्नोलोजीमा बाहिर काम गरिराखेका छन्। यहाँ उनीहरूलाई हामीले ल्याउन सक्छौँ, त्यसको कमी छैन, ट्यालेन्टको कमी छैन, हामीसँग नेचुरल रिसोर्सेसको कमी छैन। कमी के छ भनेदेखि यो 20% जेनेरेसन जुन चाहिँ अहिले अगाडि सरेको छ, नेतृत्व लिन्छु र परिवर्तन गर्छु भन्ने छ, त्यसले यो 80% नेपालीलाई कसरी नेपाली बनाएर अगाडि लान सक्छ, यसमा यिनीहरूले ध्यान दिएनन् भनेदेखि भारतले खेल्छ। त्यो चाहिँ लेखेर राख्नुहोस्। किन खेल्छ भनेदेखि उसलाई यो 1100 किलोमिटर जुन हाम्रो बोर्डर छ त्यसलाई गार्ड गर्नको लागि त 150 किलोमिटर क्रस नगरिकन त चाइनासँग त भेट हुँदैन नि। त्यो एडभान्टेज चाइनालाई दिन चाहँदैन भारत, जतिसुकै उनीहरू मिले पनि। यस्ता भू राजनीतिक समस्या हुँदा हुँदै यति सजिलो छ जस्तो मलाई लाग्दैन। र अब जो पार्टीहरू अहिले एक प्रकारले शक्तिबाट बाहिर गएका छन्, तर राजनीतिबाट बाहिर त गएका छैनन् नि त। उनीहरूले राजनीति गर्ने थलो त यही देशै हो नि त। 9 लाख 9.5 लाख कार्यकर्ताहरू एमाले कङ्ग्रेसका छ भन्छ, 5.5 लाख चाहिँ एमालेमा छ भन्छन्, त्यस्तै अरू पार्टीमा पनि लाखौँ होला। अहिले सबैको नेतृत्व चाहिँ चेन्ज भएको छ। यो आन्दोलनले कङ्ग्रेसको नेतृत्व फेर्ने सुनौला मौका दिएको छ।
एमालेलाई पनि त्यो मौका आयो, माओवादीलाई पनि आयो, सबै दलमा त्यो छ सम्भावना।
एमालेलाई पनि, यी माओवादीलाई पनि हो कि यो तिनटै पार्टीले चाहिँ आफ्नो नेतृत्व फेर्न सक्यो र सही नयाँ नेतृत्व ल्यायो भने यो अहिलेको 20% जुन जेनेरेसन छ त्यसले उनीहरूसँग कुरा गर्न कर लाग्छ, नभए राजनीतिमा आउन सक्दैन। जहाँसम्म बालेनको कुरा छ, जहाँसम्म रवि लामिछानेको कुरा छ, उनीहरू चाहिँ प्रधानमन्त्री भएर देशलाई चाहिँ अगाडि बढाउने या समस्या समाधान गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ म किन पत्याउँदैन भने जबसम्म जति पनि यहाँ नेपालमा चाहिँ शक्ति केन्द्रहरू छन्, चाहे त्यो पार्टी होस्, चाहे त्यो हाम्रो सांस्कृतिक हाम्रो आस्थाका केन्द्रहरू हुन्, चाहे एउटा 250 वर्ष पुरानो राज संस्था होस्, राज संस्थाको चाहिँ यो विभिन्न उसमा बाँडिएको देशलाई जोड्न चाहिँ आस्था, सभ्यता र संस्कृतिको आधारले राज संस्थाको पनि आवश्यकता पर्छ। यिनीहरू 21औँ सदीका पढे लेखेका भाइ बहिनी हुन्। उनीहरूले यसमा तपाईँलाई चाहिँ कुनै इन्भेस्टिगेट गर्नु पर्यो, अध्ययन गर्नु पर्यो भने उनीहरूलाई सल्लाह दिने धेरै एप्सहरू पनि छन् र धेरै व्यक्तिहरू पनि छन्। तिनीहरूलाई राखेर नेतृत्व चाहिँ लिनु, तर सबैलाई लिएर अगाडि नेतृत्व लिएर बढ्यो भनेदेखि यहाँ शान्ति हुन्छ। नभएदेखि मैले के देख्दैछु भनेदेखि आर्मीले नै एउटा इन्टरिम व्यवस्था गरेर अर्ली इलेक्सन चाहिँ जस्तो सुकै परिवर्तन आए पनि त्यसलाई वैधता दिलाउनको लागि चुनावमा त जानै पर्छ।
अब चुनावमा जानका लागि दलहरू बाहिर भएर चुनाव पनि त सम्भव हुँदैन होला।
त्यसैले त मैले भने दललाई नलिकन यो यही व्यवस्था यिनै जुन अहिले भाइ बिनालाई लिएर तपाईँले कुनै एउटा सरकार गठन गर्नुभयो भने पनि त्यसलाई पनि त चुनावमा जानै पर्छ नि त, वैधता लिनको लागि, इन्टरनेसनल एक्सेप्टेन्सको लागि त त्यहाँ जानु त पर्यो नि त भाइ। त्यस बेलामा के गर्छ, जान्छ कि जाँदैन नि यिनीहरू? अहिले जस्तो बङ्गलादेशमा त्यो के अरे अब्बासको चाहिँ जुन चाहिँ डक्टर युनुसको जुन कुरा भइराखेको छ त्यस्तै गरेर यहाँ टार्ने हो त? त्यो स्थिति नेपालमा छैन, बङ्गलादेशमा होला, तर हामी त्यो 1100 किलोमिटर बोर्डर भएको हुनाले त्यो स्थिति नेपालमा चाहिँ छैन। त्यो लग्जरी यिनीहरूले पाउँदैन। जहाँसम्म तपाईँले आर्मीले चाहिँ टेक ओभर गर्छ कि भन्ने कुरा त्यो अबको 21औँ सदीमा त्यो असम्भव चिज हो र त्यसको लागि हाम्रो आर्मीलाई अरू कसैले पनि जनता या कुनै पनि पोलिटिकल इन्स्टिट्युसनले साथ दिँदैन र त्यसको लागि इक्विप पनि छैन। न भारतले साथ दिन्छ न चाइनाले साथ दिन्छ। यो सबै चिजको साथ नभइकन यहाँ आर्मीले चाहिँ उ गर्न सक्दैन। तर स्टप ग्याप भनेको मतलब नयाँ नेतृत्व परिवर्तन या व्यवस्था परिवर्तन गर्नको लागि चाहिँ आर्मीलाई चाइना र भारतले साथ दिन्छ।
अब यो एउटा अर्को परिवेशको कुरा गर्नु हो समाधानको लागि, तर तत्काल अवस्थामा अब दलहरूले खेल्नुपर्ने भूमिका चाहिँ के हो तत्कालका लागि तपाईँको दृष्टिमा? यो काङ्ग्रेस एमाले भन्ने सङ्गठन त सकिएको होइन नि त, एउटा पतित भ्रष्ट नेतृत्व विस्थापित भएको हो, लखेटिएको हो युवाद्वारा, होइन, कुटी कुटी लखेटिएको हो, तर पार्टी सकिएको त होइन।
सकेको छैन। हो हो, अब हो होइन, यो आन्दोलनले यो 2 दिनभित्र जे भयो त्यसले के गरिदियो भने कङ्ग्रेसले पनि आफ्नो नेतृत्व परिवर्तन गर्ने सुनौलो मौका पाएको छ। यो बुझ्नु कस्तालाई जनताले मन पराउँछ, कस्ताले जनतालाई मन पराउँदैन, त्यो कङ्ग्रेसीहरूले बुझ्नु, प्रकाशमानले बुझ्नु, विमलेन्द्र निधिले बुझ्नु, के अरे शशाङ्कले बुझ्नु, विजय गजदारले बुझ्नु, कृष्ण सिटौलाले बुझ्नु, एउटा नयाँ स्वच्छ व्यक्तिको नेतृत्वमा पार्टी जानुपर्छ। त्यस्तै एमाले पनि बुझ्नु, ओली र ओलीका चम्चा बाहेक या विद्यालय ल्याउनुपर्छ कि अर्को कसलाई ल्याउनुपर्छ, जनताले एक्सेप्ट गर्ने फिगर चाहियो। अरू पार्टीमा पनि त्यही नै चिज हो। त्यो हुने बित्तिकै अनि चाइना, भारत र अमेरिकालाई पनि कर लाग्छ। वर्ल्ड पिस, यो क्षेत्रमा शान्ति र स्थिरता ल्याउनको लागि पार्टीहरूलाई पनि इग्नोर गर्न सक्दैन। अब त्यो जुन ठाउँ छ अहिले, ठाउँ अझै छ, त्यहाँ पार्टी नै छन्, त्यो विस्थापित भएको छैन, पार्टी चाहिँ विस्थापित भएको छैन, पार्टीका नेतृत्व चाहिँ विस्थापित भएको अघि तपाईँले भनेको अनुसार। त्यस कारणले पार्टीलाई जिउँदो राख्ने कि पार्टी मासिएर जाने, त्यो चाहिँ अब कङ्ग्रेसको कार्यकर्ताको हातमा छ, एमालेको कार्यकर्ताको हातमा छ, माओवादीको पनि कार्यकर्ताको हातमा छ।
अब यो एउटा कुरा हो। अर्को प्रसङ्ग अहिले के पनि आइरहेको छ भने यो जेनजी आन्दोलनहरूको आन्दोलनमा उनीहरूको काँधमा बन्दुक राखेर रासोपाले पड्काएछ, उनीहरूले नै थाहा पाएनन्। यो जेनजीहरूको आन्दोलनभित्र डरलाग्दो घुसपेट चाहिँ रासोपाले गरेछ भन्ने खालको कुरा अहिले उठेको छ र रासोपाका अध्यक्ष रवि लामिछाने अत्यन्त बदनाम पनि भएका छन्। प्रक्रिया पुर्याएर गृह सचिव स्तरीय लेटरबाट म आएको भन्ने खालको उनले जुन खालको झुट प्रचार गरिराखेका छन् त्यसले पनि अरू थप रासोपा अहिले बदनाम भइराखेको छ। त्यसमाथि अर्को बदनामी उनी एउटा भगौडा अपराधीको रूपमा जेलबाट बाहिर आए, त्यो आउनु हुँदैन थियो। कानुनी प्रक्रिया पुरा गरेको भए रासोपालाई नैतिक बल पनि हुन्थ्यो, तर उनले जुन काम गरे अत्यन्त कमजोर र एउटा नगर्ने काम गरे उनले भन्ने खालको आलोचना पनि भइराखेको छ। उनका शुभचिन्तकहरूले पनि यो भनिराखेका छन् एकातिर भने, अर्कातिर अब भगौडा कैदीहरूको नेतृत्व गरे जस्तो गरेर उनी बाहिरिएका छन्। 1500-2000 कैदीहरूसहित उनी बाहिर आए। यो जेनजीहरूको आन्दोलनमा रासोपाले काँधमा राखेर बन्दुक पड्कायो भन्ने खालको जुन कुरा छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ? रविबारेको आलोचनालाई कसरी लिनुहुन्छ र तपाईँ के भन्न चाहनुहुन्छ यो घुसपेटको सन्दर्भमा, यो आन्दोलनको घुसपेटको सन्दर्भमा?
म अहिले 3 जनाको नाम आएको छ, रविको, बालेनको, हर्कको, अरू पनि के सुदन गुरुङ भन्नेको हो कि यी 4 जनाको नाम आइराखेको छ। यी चारैजनाले यो मौकाको फाइदा लिन खोजेको हो। तर के छ भनेदेखि उनीहरूले जबसम्म आफ्नो स्ट्यान्ड क्लियर गर्दैन हगि त्यो चिज चाहिँ अहिलेको यो परिवर्तनले चाहिँ मान्दैन। हेर्नुहोस्, मलाई सोध्नुहुन्छ भने न नेपाल आर्मीले मान्छ, न भारतले मान्छ, न चाइनाले मान्छ। म चाहिँ यो पत्याउने पक्षमा छैन कि भारतले चाहिँ रविलाई प्राइम मिनिस्टर बनाउँछ या बालेनलाई प्राइम मिनिस्टर बनाउँछ भन्ने, त्यो चाहिँ म पत्याउने पक्षमा छुइनँ। किनभने त्यसको आधार के त? एउटा पोलिटिकल आधार त हुनु पर्यो नि। 4 वर्ष तपाईँ कुनै एउटा काठमाडौँको मेयर हुँदैमा तपाईँको सोसल फ्याब्रिकमा तलसम्म पकड छ त?
होइन, त्यो प्रधानमन्त्रीको सन्दर्भमा म आउँछु, तर जेनजी आन्दोलनको एउटा न्यायपूर्ण आन्दोलनमा स्वार्थको रोटी चाहिँ रासोपाले सेको भन्ने खालको जुन कुरा अहिले बजारमा आइराखेको छ, जेनजीको काँधमा रासोपाले बन्दुक पड्कायो, रवि जस्ता मान्छेहरूका लागि यो दुरुपयोग गरेछन् यिनीहरूले भन्ने खालको जुन प्रचार अहिले भइराखेको छ, यसमा सच्चाइ कति छ ठ्याक्कै यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यसलाई चाहिँ यिनै भाइ बहिनीहरूले क्लियर गर्नुपर्छ। जस्तो अहिले कुन कुन शर्तमा कुरा गर्ने भनेर बालेन शाह भन्दैछन्। अगर बालेन शाहको लागि यिनीहरूले आन्दोलन गरिदिएको हो भनेदेखि त हामीले त धोका भयो नि त। बालेन शाह अनि रवि लामिछानेको लागि आन्दोलन गर्ने भए त 3 वर्ष पहिले नै हामी समर्थन गर्थ्यौँ होला नि त। 3 वर्ष किन पर्खिनु परेको थियो? 3 वर्ष किन लुट्न दिनु परेको थियो? अहिलेको यो आन्दोलन भनेको यो एउटा पुस्ता 32 लाखको लागि हामीले 32 लाखलाई समर्थन गरेको हो, 3 करोड नेपालीले। यो समाजको फेर मात्रै हो अघि। र मलाई के लाग्छ भनेदेखि जस जसको नाम अहिले आइराखेको छ, विदेशी शक्तिले उनीहरूलाई उचालेर यो जुन आन्दोलन छ त्यसलाई हाइज्याक गर्न खोज्दैछ। त्यसबाट चाहिँ भाइ बहिनी बाँच्नुपर्छ।
सेना पूर्ण रूपमा परिचालित भइसकेको छ हिजो राति 10 बजेदेखि। अब कहिलेसम्म भन्ने कुरा भएन। सेनाले एउटा महत्त्वपूर्ण ऐतिहासिक जिम्मेदारी पुरा गर्नुपर्ने दायित्व पनि सेनासँग छ। यस्तो बेला सडकमा निस्किएर आफ्नो भूमिका निर्वाह गरिरहेको सेनालाई नागरिकले अब कसरी सघाउनुपर्छ तपाईँको विचारमा?
उनीहरूले सेनाले भनेको कुरा मान्नुपर्छ।
आफू जान्ने हुनु हुँदैन। शङ्कास्पद व्यक्तिहरू अहिले लुट्ने पनि चलन चलेको छ र हावाको कुरा गरेर मान्छेलाई बहकाउने पनि अहिले बेला चलिराखेको छ। त्यसबाट चाहिँ बाँच्नुपर्छ। सुनेको कुरा नपत्याउनुहोस्। तपाईँसँग टिभी छ भने टिभी हेर्नुहोस्, तपाईँसँग मोबाइल छ भने तपाईँहरूले छानी छानिकन इन्टरभ्यू हेर्नुहोस्। जसले टिआरपीको लागि गर्छ त्यो नहेरेर तपाईँले खोजेको प्रश्नको जवाब चाहिँ त्यो मान्छेले जवाब दिएको छ कि छैन, त्यो विश्लेषक, त्यो तपाईँहरूले हेर्नुभयो भने यो शान्ति कायम गर्नको लागि चाहिँ हाम्रो ठुलो जरुरत छ। हाम्रो सहयोग नभइकन, साथ नभइकन आर्मीले यहाँ शान्ति स्थापना गर्न सक्दैन।
तर अब जुन खालको भूमिका खेल्नुपर्ने हो आर्मीले शान्ति स्थापनाका लागि, मिडियासँगको कोअर्डिनेसन जुन खालको हुनुपर्ने हो, त्यसमा चाहिँ आर्मी चुकिराखेको देखिन्छ, यसलाई के भन्नुहुन्छ?
मलाई त्यो अहिले त्यो छिटो भएर तपाईँले जुन प्रतिक्रिया दिनुभएको छ अलिक छिटो भयो जस्तो लाग्छ। किनभने पहिलो दिन 8 तारिकको जुन दिन भयो त्यहाँ एउटा दुःखद कुरा भयो, त्यो कसैले सोचेको थिएन, त्यो सरकारी पक्षबाटै भएको छ, त्यो ओलीकै अर्डरले भएको, त्यसमा कुनै दुई मत छैन अघि।
दुई मात्रै भएन त्यसमा।
त त्यसको प्रतिक्रिया स्वरूप चाहिँ ब्याकल्यास भन्छ नि, त्यसको जुन प्रतिक्रिया थियो त्यसलाई सहनलाई पनि सेनालाई टाइम लाग्छ। 2 दिनपछि तपाईँहरूसँग तपाईँहरूको नै कारणले यो उल्टापुल्टा भइराखेको छ नि। आखिर त सोसियल मिडियाकै कुरा हो नि त, तपाईँहरू नै हो नि त सोसियल मिडिया त।
तर यसलाई नजिकबाट मनन गर्न सकेको जस्तो देखिँदैन आर्मीले।
होइन होइन, त्यो आउँछ, तपाईँ नहडबडाउनुहोस्। कसरी आउँछ तपाईँ भन्नुहुन्छ भनेदेखि अब जब यो चाहिँ 3 करोड नेपालीलाई काममा पुर्याउनु पर्ने हुन्छ, त्यहाँ त 5-7 जना यी भाइ बहिनी होलान्, 5-10 जना यिनीहरूका होलान्, 20-25 जना बसेर कुरा गरेको हुन्छ। त्यो 3 करोड मान्छेको पक्षमा त नेपालीको कानमा त पुर्याउनु पर्यो। त्यति मात्रै होइन, विदेशीले पनि बुझ्नु पर्यो। अनि तपाईँको चाहिँ अरू जे जे छ इन्टरनेसनल फोरममा पनि त्यो जानु पर्दाखेरि सबैभन्दा विश्वासिलो तपाईँहरू हो। किनभने आर्मीले आफ्नो तर्फबाट जे बयान गर्छ, जे वक्तव्य दिन्छ त्यो उसको पक्षको हुनसक्छ, पत्याउन नसक्छ। यी भाइ बहिनीले जे प्रसारण गर्छ त्यो उनीहरूको पक्षको हुनसक्छ। निष्पक्ष त तपाईँहरू नै हो नि त। तपाईँहरूको जे किसिमको विश्लेषण हुन्छ, जुन चिज तपाईँहरूले प्रसारण गर्नुहुन्छ त्यसलाई भू राजनीतिले चाहिँ त्यो पत्याउँछ, त्यो चाहिँ मलाई विश्वास छ। त्यस कारणले तपाईँहरूको रोल आउँदैछ। म आफ्नो रोल खेलिराखेकै छु नि त, तपाईँहरू र म अहिले त्यही रोल खेलिराखेका छौँ नि त। यो चिजमा यो प्योरली नेपाली होस्, नेपालीको लागि होस्, कसै व्यक्ति र कुनै समूहको लागि यो आन्दोलन चाहिँ नतुयोस्। जसरी 7 सालमा तुयो, 46 सालमा तुयो, 62 सालमा तुयो, यो चाहिँ नचुहोस्। किन भन्नुहुन्छ भने अहिलेको जमाना र यो 62 या 46 सालको जमानामा फरक छ। अहिले तपाईँले गलत गर्नुभएको छ भने पनि तुरन्तै थाहा हुन्छ, तपाईँले सही गरेको छ भने पनि एकैचोटि तपाईँले देशभरिबाट समर्थन पाउन सक्नुहुन्छ। विरोध पनि तपाईँले देशभरिबाट एकैचोटि पाउन सक्नुहुन्छ, समर्थन पनि तपाईँले एकैचोटि पाउन सक्नुहुन्छ।
अब एउटा आश्चर्य लाग्दो कुरा चाहिँ, अब एउटा सरकार त जसै चाहिएको छ देशलाई निकास दिनका निम्ति र प्रशासनिक कुरालाई अगाडि बढाउनका निम्ति देशमा एउटा विश्वासिलो सरकारको खाँचो छ र विश्वासिलो पात्रको पनि खाँचो छ। तपाईँले भनिहाल्नुभयो रवि र बालेनको पक्षमा अन्तर्राष्ट्रिय समर्थन नजुट्न पनि सक्छ। यदि अन्तर्राष्ट्रिय समर्थन जुटेन भने त्यो यहाँ काम गर्न सक्ने अवस्था रहँदैन भन्ने तपाईँले जुन कुरा भन्नुभयो, वास्तवमा यो गम्भीर कुरा पनि छ। अब अन्तर्राष्ट्रिय विश्वास पनि प्राप्त गर्न सक्ने र राष्ट्रिय विश्वास पनि बलियो भएको त्यस्तो पात्र को होला? तपाईँले कोही हेर्नु भएको छ देशको राजनीतिमा त्यस्तो पात्र?
अब कस्तो किसिमको
अब को हुन्छ प्रधानमन्त्री भन्ने ठुलो जिज्ञासा छ नि त।
दुईटा चिज छ। तपाईँ यही भएको कानुन संविधान अनुसार तपाईँ चुनावमा जाने हो भने तपाईँले जसलाई प्राइम मिनिस्टर बनाए पनि केही फरक पर्दैन, कसैलाई फरक बनाए पनि फरक पर्दैन, किनभने त्यसको मोनिटरिङ नेपाली सेनाले गर्छ।
शेरबहादुरलाई नै बनाए पनि भयो।
है, व्यक्ति कुरा भएन, खालि पिसफुली र धाँधली रहित चुनाव हुन्छ, त्यो चाहिँ आर्मीले ग्यारेन्टी गरिदिन्छ। तर यो व्यवस्था त काम लागेन भन्ने कुरा त भइसक्यो नि त। त्यस कारणले चुनावमा जानुभन्दा पहिले तपाईँले संविधानमा चेन्ज गर्नुपर्ने हुन्छ, चुनावको प्रक्रियामा तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ, हाम्रो पोलिटिकल संरचनामा तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। हामीले यो के भन्छौँ प्रदेश राख्ने कि नराख्ने, यो समानुपातिक राख्ने कि नराख्ने, कस्तो किसिमको चाहिँ ऊ बनाउने, स्ट्रक्चर बनाउने, यसको तपाईँले निर्णय नगरिकन तपाईँ फेरि पस्नुभयो चुनावमा भनेदेखि हामी जहाँबाट सुरु भएको छ त्यहीँ नै पुग्छौँ, फेरि त्यही व्यवस्थामा रलमलिने भयौँ नि त। त्यो चिज त हामीले 3 वर्ष पहिले हामीले स्वतन्त्र पार्टीलाई भोट 21वटा सिट दिएर जिताएर पठाएकै हो नि त। यो व्यवस्थामा सुधार नल्याउँदाखेरिको अहिलेको यो स्थितिमा राख्नु पुर्याउनु पनि रवि लामिछानेको ठुलो then छ नि त। हामी ओलीलाई मात्रै दोष दिन्छौँ नि, ओलीलाई सुधार्ने ठाउँमा त हामीले पुऱ्याएको थियो नि त। उसले आफ्नो कर्तव्य नगरेको हुनाले भोलि यी भाइ बहिनीले पनि त्यही गरिदियो भनेर भने हामीले चाहेको परिवर्तन त भएन नि त। हामीले त व्यवस्था पनि चेन्ज गर्न खोजेको, नेतृत्व पनि चेन्ज गर्न खोजेको हो नि त देश हितको लागि। त्यो चिज भएन भनेदेखि त यो एक्सर्साइजको के कामै छैन नि। त्यस कारणले म चाहिँ के सोच्दछु भन्नु छ भने हामीले सर्वमान्य एउटा राष्ट्रिय सरकार बनाउनुपर्छ। त्यसले चाहिने चिजहरू जे जे चेन्ज गर्ने हो त्यसलाई चेन्ज गरेर हामी चुनावमा गयौँ भनेदेखि त्यो चुनाव सफल भयो। एकछिनलाई भन्नुहोस्, सफल भयो भनेको मतलब एटलिस्ट 65% भोट चाहिँ खस्नुपर्छ। किनभने मान्छेको इन्ट्रेस्ट कति छ भन्ने कुराले पनि चुनाव सफल र असफल हुन्छ नि।
तर अब यहाँ त त्यो चाहिँ दलीय दृष्टि, राजनीतिक पोलिटिकल दृष्टिकोणको कुरा भयो। तर अब असङ्गठित र राजनीतिक रूपमा सङ्गठित नभएको, अराजनीतिक त नभनौँ, राजनीतिक यत्रो परिवर्तनको लडाइँ भयो युवाहरूबाट। ती सचेत युवाहरू जो राजनीति नजिकबाट बुझ्छन्, जेनजी समूह, उनीहरूले जे भन्छन् त्यही अनुरूप निर्णय हुनेछ भनेर सेनाको एक खालको भनाइ आएको छ। यदि त्यसो हो भने राजनीतिक परिपक्वता, चेतना बलियो भए पनि परिपक्वताको कमी छ युवाहरूमा। त्यस्तो अवस्थामा एउटा राजनीतिक विशाल एउटा जुन सुझबुझ हो त्यसको अपरिपक्वताभित्रबाट जेनजी समूहले लिने निर्णयलाई स्वीकार गर्दाखेरि वा अर्को समस्या आउने हो कि भन्ने पनि कुरा छ। अब यसको सम्पूर्ण निर्णायकहरू शक्ति चाहिँ जेनजीलाई मान्ने र त्यही समूहले जे भन्छ त्यही अनुरूप अगाडि बढ्ने भन्ने अहिलेको मानसिक तयारी रहेको बुझिन्छ। सेनाको पनि र अरू युवाहरूको पनि भनाइ त्यही रहेको देखिन्छ। यदि त्यस्तो हो भने त्यसले निकास दिन्छ, तपाईँको विचारमा एक खालको निकास देला?
सेनाले त्यस्तो गर्छ जस्तो मलाई लाग्दैन। तपाईँहरूले कहाँबाट सुन्नुभयो, मैले चाहिँ त्यो म चाहिँ पत्याउँदिनँ। किनभने सेनाले भू राजनीति बुझेर मात्रै कदम चाल्छ, पहिलो कुरा। सबै चिज उनीहरूले भन्ने अनुसारले गर्ने हो भनेदेखि त कुरा बहस किन गर्नु पर्यो, वार्ता किन गर्नु पर्यो? उनीहरूको कागज लिएर आइदिएर त्यही टाँसिदिए त भइगयो नि। अगर त्यो चाल हो भनेर भने एउटा के सोच्नु भनेदेखि यो जुन 62 लाखको जुन जेनेरेसन छ त्यसले धोका पाउँछ भनेर सोच्नु। किनभनेदेखि चुनावमा जाँदाखेरि र राजनीति बेस नभएको हुनाले यो त प्लेटफर्म त यसको प्लेटफर्म त तपाईँको त यही डिजिटल प्लेटफर्म न हो, सोसियल मिडिया न हो, है। पार्टीको त गाउँघरमा छन् नि त। यो र गाउँघरमा टेकेर जोतेर खाएकोमा फरक पर्छ नि त। त्यो चिज चाहिँ मेरो विचारमा सम्भव हुँदैन जस्तो लाग्छ। र भाइ बहिनीहरूले पनि के बुझ्नु भनेदेखि आफू 20% को हितमा मात्रै कुरा गरेर त्यो हितमा 80% को चाहिँ हित छैन भनेर भने त्यो चाहिँ सफल हुँदैन बुझ्नु। 80%ले रिटालिएट गर्छ, प्रतिकार गर्छ, त्यो चाहिँ लेख्नु। आज यी केटाकेटीहरू आए भनेर भन्ने जुन भिड आएको थियो त्यसको डबल भिड जब 80%लाई तपाईँहरूले चित्त बुझाउन सक्नुहुन्न भने त्यो 80% जाग्छ। जसरी आज तपाईँहरूले सोसियल मिडियाले जगाउनु भयो, तपाईँहरूले गरेको गल्ती चाहिँ फेरि 80%मा पुर्याउन त कसैलाई पनि आइतबार त पर्खिनु पर्दैन होला नि, तपाईँहरूसँग सिक्न त आउनु पर्दैन होला नि, त्यो त भइहाल्छ नि।
अलोकतान्त्रिक निर्णय हुने बित्तिकै त्यो भइहाल्छ।
भोलिपल्ट यहीँ विरोध हुन्छ भनेको।
उनीहरूलाई दिने जसले जसले एडभाइस दिन्छ तिनीहरूले नै बुझ्छन् नि त। अहिले त पहिलेको जस्तो अपारदर्शी किसिमले त तपाईँ काम गर्न सक्नुहुन्न। अहिलेको समयको, अहिलेको टेक्नोलोजीको सबैभन्दा ठुलो then के हो ज्योति भाइ भन्नुहुन्छ भने पारदर्शिता र छिटो तुरन्तै हुने। तपाईँलाई भन्नु न, अहिले कुनै चिज भन्नु पर्यो भने तपाईँ एक घन्टामा नेपालभरि जान सक्छ। तपाईँले डाउनलोड गरिदिने बित्तिकै जुन बेला मान्छेले तपाईँको मोबाइल खोल्यो त्यही दिन त्यही बेला हेर्न सक्छ। तपाईँले अखबार किन्न जानु पर्दैन, टेलिभिजनमा टाइम पर्खिनु पर्दैन। जहाँ जे छ जुन अवस्थामा छ ती तपाईँले ज्ञान पाउनुहुन्छ, सूचना पाउनुहुन्छ नि। त्यसको फाइदा अगर यी भाइ बिनाले लिएका छन्, अगर रवि लामिछाने ग्रुपले त्यो सोचेको छ, अगर बालेन ग्रुपले त्यो सोचेको छ भने त्यो भ्रममा नपर्नु। 80% ले चाहिँ त्यो चिज चाहिँ बुझेको छ, उनीहरूले पनि गर्छ।
यसका पछाडि कुन शक्ति केन्द्र होला भन्ने कोण पनि छ।
हामी चाहन्छौँ नेपालीहरूको नै शक्तिले यो अगाडि बढोस्, किनभने यिनीहरूले नेपालकै लागि गर्ने हो, होइन यिनीहरूले त्यो नगर्ने हो भनेर भने यिनीहरूको मेरो विचारमा भविष्य लामो छैन। त्यो गर्नु हुँदैन, त्यो हाम्रो लागि पनि हानिकारक हो। यो आन्दोलनलाई तुहाउन या कमजोर पार्न दियौँ भनेदेखि हाम्रो लागि पनि त्यो खराब हो,
अब नागरिक समाजको भूमिका आवश्यक हो भन्ने देखिन्छ। अहिले यो जुन खालको सङ्क्रमण र अन्यलता छ यसमा नागरिक समाजको भूमिका महत्त्वपूर्ण हुने देखिन्छ र यो विगतका घटनाहरूले पनि त्यस्तो देखाएको छ। चाहे मध्यस्थताको सवालमा होस्, चाहे निर्णय लिने सवालमा होस्, चाहे अशान्तिलाई शान्तिमा बदल्ने कुरामा होस्, त्यसमा नागरिक समाजको भूमिका जहिले पनि महत्त्वपूर्ण भएको विगत छ। तर यसपटक त्यो नागरिक समाज भन्ने तत्त्व चाहिँ काहीँ पनि देखिएन। के भएको होला यो?
किनभने उनीहरू यो युगमा छँदै छैनन्, यो युगमा छँदै छैनन्। त्यही चिजको त म कति कराउँछु, तपाईँहरूसँग कराउँदैछु कि अबको युवालाई अगाडि राखेर मात्रै कुरा गर्नु, उनीहरूको भविष्यको लागि, उनीहरूको क्यारियरको लागि मात्रै कुरा गर्नुभयो भने तपाईँहरू हाम्रो संरक्षण हुन्छ, नभए हुँदैन भन्ने छ। अहिले नागरिक समाजभन्दा तपाईँहरू जो क्यामेराको पछाडि बसेर यो कार्यक्रमहरू चलाउनुहुन्छ, तपाईँहरूको कस्तो किसिमको एप्रोच हुन्छ त्यसले यो आन्दोलनलाई सफल र अब आउने राजनीतिलाई सफल र असफल पार्ने काम तपाईँहरूको कसरी भनेर सोच्नुहुन्छ भने जुन चिज भड्काउने हुन्छ या देशको र नेपालको राष्ट्रको हितमा हुँदैन र भ्रम फैलाउने हुन्छ, त्यस्ता किसिमको इन्टरभ्यूहरू तपाईँहरूले केही दिनको लागि प्रसारण नगरिदिनुहोस्। राष्ट्रहितको तपाईँ प्रश्न लिनुहोस्, राष्ट्रहितको जवाब तपाईँ प्रसारण गरिदिनुहोस्, त्योभन्दा तगडा अर्को चिज हुँदैन
होइन, हामीले त त्यही गरिराखेका छौँ। चेन्ज एउटा आवश्यक छ भन्ने कुरा हिजो जनताको चाहना थियो, त्यसलाई हामीले निरन्तर उठायौँ। अहिले एक खालको आन्दोलनद्वारा चेन्जको परिस्थिति बनेको छ। आन्दोलन दुःखद भयो, क्षति ठुलो भयो, राष्ट्रिय सम्पदाहरू ध्वस्त भए, त्यसमा गहिरो दुःख छ। त्यसमा कसको घुसपेट छ यो छानबिन हुनुपर्छ। अब आउने अन्तरिम सरकारले पनि छानबिन गर्ला या नेपाली सेनाले पनि यसको रेकर्ड तयार गर्ला। त्यो हामी चाहन्छौँ कि यी दोषीहरू कारबाहीमा पर्नुपर्छ। तर अब चेन्ज त आवश्यक थियो, भएको छ। यसलाई कसरी आफ्नो पक्षमा पार्ने भन्ने कुरा, लडाइँ गर्ने, लड्न त जान्ने तर प्राप्त उपलब्धिको रक्षा गर्न नजान्ने जुन नेपाली राजनीतिको 7 सालदेखि आजसम्मको रोग छ, यो रोग दोहोरिँदैन भन्ने के ग्यारेन्टी छ यसमा?
हो। त्यसको लागि निषेधको राजनीति छोड्नुपर्छ पहिलो कुरा। हेर्नु, पहिलो कुरा निषेधको राजनीति छोड्नुपर्छ। यी भाइ बहिनीले के बुझ्नुपर्छ भनेदेखि अरू हरेक नेपाली, चाहे त्यो अहिले त जसलाई तपाईँहरूले खेद्नु भएको छ तिनीहरू नेपाली हुन्। जसरी तपाईँ जेलमा सुधार गृहमा मान्छेहरूलाई राखेर निको पारेर लिएर आउनुहुन्छ र फेरि समाजमा उनीहरूलाई चाहिँ घुलनशील बनाउनुहुन्छ, त्यो काम तपाईँहरूको हो। त्यो चाहिँ नसोचेर तपाईँहरू आफ्नो लागि मात्रै सोच्नुहुन्छ र मैले दुःख पाएँ त्यस कारणले अब चाहिँ मेरो पालो हो भनेर जुन गल्ती पहिलेका नेताले गरे त्यही गर्नुभयो भनेर भने तपाईँहरूबाट पनि देशलाई धोका हुन्छ।
यो मैले भाइ बहिनीहरूलाई भनेको हो। यसको प्रति चाहिँ सजग चाहिँ तपाईँहरू जो मिडिया पर्सन हुनुहुन्छ तपाईँहरूलाई मैले अनुरोध गरेँ। म त यसैको लागि कराइराखेको छु नि। मलाई त यो उमेरमा न राजनीति गर्नु छ न त खालि कुनै पोस्ट लिनु छ। मैले त के भने यो आन्दोलनको उपलब्धि अगाडि बढ्छ। अहिलेसम्म हामीले गर्न सकेका छैनौँ। त्यो कारण के हो त? किनभनेदेखि हामीले दूरगामी कार्यक्रम बनाउन सकेनौँ, दूरगामी हामीले चाहिँ प्रोजेक्टहरूको कल्पना गर्न सकेनौँ। आज भारतलाई यो ठाउँमा पुग्नलाई 11 वर्ष लाग्यो। 11 वर्षदेखिको कल्पना थाहा नपाइकन त्यसले रूप लिनलाई 11 वर्ष लाग्दो रहेछ र तपाईँ दुनियाँको चाहिँ तेस्रो शक्ति हुन पुग्नु हुँदो रहेछ। एकै दिनमा त हुँदैन। यस्तो किसिमको दूरगामी सोच, दूरगामी प्रोग्राम हुनुपर्छ र आम जनतामा पुग्ने प्रोग्राम हुनु पर्यो। तपाईँ हेर्नुहोस् न, भारतको आर्थिक विकासमा सबैभन्दा ठुलो हात सानसानो कुराको छ। तपाईँको टोयलेटको कुरा छ, फ्री टोयलेट दिएको छ, फ्री ग्यास दिएको छ। टोयलेटले तपाईँको चाहिँ आधी जनसङ्ख्या महिलाको वर्कफोर्सको चाहिँ क्यापेसिटी बढाइदिएको छ। तपाईँले चाहिँ वर्क our बढाउने बित्तिकै त्यो पैसा हो राष्ट्रको लागि। तपाईँको स्वास्थ्य राम्रो, तपाईँलाई फ्री ग्यास कनेक्सन गरिदिँदाखेरि तपाईँको स्वास्थ्य राम्रो भयो भने तपाईँ त्यति नै बेसी डेलिभर गर्न सक्नुहुन्छ लेबर। तपाईँले चाहिँ स्वास्थ्यमा चाहिँ अहिले 10 लाख रुपियाँको चाहिँ हेल्थ इन्सुरेन्स छ। 10 लाख भनेको हाम्रो 16 लाख हो। त्यो भयो भनेर भनेदेखि तपाईँलाई कुनै चिजको फिकर भएन, तपाईँलाई फ्री रासन दिएको छ। तपाईँ जति कमाउनुहुन्छ त्यस्तो त तपाईँलाई अरू चिजमा, खाना बाहेक अरू चिजमा लगाउन जान्नुभयो। हेर्दाखेरि सानो छ तर त्यसले भारतमा लाखौँ करोडको चाहिँ के अरे पुँजी जम्मा गरिदिएको छ। त्यति मात्रै होइन, आज भारतको चाहिँ 60 करोड चाहिँ मिडल क्लास छ। मिडल क्लास भनेको खर्च गर्न सक्ने क्लास हो। त्यो उसलाई आफ्नो जति प्रोडक्सन हुन्छ त्यसको 75% आफै कन्ज्युम गर्छ, उसलाई बाहिर बेच्नु पर्दैन चाइना जस्तो। त्यो चिज सोचेर हामीले गर्नुपर्छ। यहाँ 5वटा चिज अहिले नयाँ आउने सरकारलाई, नयाँ आउने नेतृत्वलाई लाउन, खान, बस्न, पढ्न र तपाईँको स्वास्थ्य, यो चिज चाहिँ आत्मनिर्भर गरेर चाहिँ जनतालाई त्यसमा भार नपार्ने बित्तिकै तपाईँले स्वच्छ जान्ने, बुझ्ने, 21औँ सदीको टेक्नोलोजी बुझ्ने तपाईँले चाहिँ म्यान पावर तयार पार्नुहुन्छ। यो 5वटा चिज, यो धेरै खर्च गर्ने चिज होइन। अर्को चिज तपाईँले के बुझ्नुपर्छ भनेदेखि तपाईँहरूले एक अर्कासँग कोअपरेसन गरेर, एक अर्कालाई भिडाएर होइन, आफ्नो जे गर्नुपर्छ गाउँमा गर्नुपर्छ भनेर त्यस किसिमको चाहिँ इन्सेन्टिभ दिनु पर्यो। 75 लाख मान्छेको चाहिँ पैसा यो व्यवस्थाले खाइदिएको छ। त्यो बचतमा, त्यो बचतको पैसाको लागि चाहिँ के गर्ने हो त्यो त तपाईँहरूले अफिस टेकेको भोलिपल्ट त्यसको निर्णय गर्नुपर्छ। दुध किसानको भोलिपल्ट गर्नुपर्छ, तपाईँले उखु किसानको भोलिपल्ट गर्नुपर्छ, यो मिटर ब्याजीको भोलिपल्टै गर्नुपर्छ। तपाईँसँग 1 घन्टा तपाईँसँग खेर फाल्ने टाइम छैन। तपाईँहरूले के अरे खाइपी गरेर मोज गरेर म प्राइम मिनिस्टर भएँ भनेर भोज दिँदै हिँड्ने त्यो त तपाईँहरूसँग टाइम छैन। त्यो चिज तपाईँहरूले बुझ्नुभयो भने तपाईँ समयसँग चल्न सक्नुहुन्छ, देशलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यो गर्नु भएन भनेदेखि तपाईँलाई नै यसैको भारले तपाईँहरू त्यहीँ बिलाएर जानुहुन्छ। यो संस्था भन्ने, यो जेनेरेसन भन्ने चिज थिएन भन्ने कुरा चाहिँ थियो या यस्तो गर्यो भने त्यो एउटा इतिहास भएर जान्छ।
श्याम सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै मलाई एउटा आश्चर्य लागेको अर्को जिज्ञासा पनि म राख्न चाहन्छु। जस्तो पार्टी सभापति परराष्ट्र मन्त्री भइसकेकी आर्जु राणा, पार्टी सभापति शेरबहादुर देउवा आफ्नै घरमा कुटिनुभयो। ओलीको भागरै भाग छ, कहाँ छन् ओली भन्ने पत्तो छैन अहिले। थुप्रै ओलीको क्याबिनेटका मन्त्रीहरू फरार भएको स्थिति छ, भूमिगत भएको स्थिति छ। एमाले काङ्ग्रेस आफ्नो नेतृत्वमाथि यो स्थिति हुँदाखेरि पनि सामान्य आफ्नो सभापतिको बचाउका लागि पनि सभापतिका घरसम्म पनि नपुगेको उद्धारका लागिसम्म नपुगेको अवस्था देखियो। कारण के होला?
मेरो विचारमा यो
सहानुभूति व्यक्त गर्न समेत कोही कार्यकर्ता देउवालाई भेट्न पुगेको देखिएन।
एउटा कुरा के छ भने सबैमा घृणा छ।
कार्यकर्ताहरूले पनि यसरी घृणा गरेका हुन्।
होइन, उनीहरूले व्यक्त गर्न नसकेका थिए, यसपालिको त्यहाँ नजानु, सहानुभूति व्यक्त नगर्नु, त्यो घृणाको कुरा। र अर्को चाहिँ आफ्नो जिउ पनि बचाएको हो। अब त कङ्ग्रेस भएपछि यो अलिकता कार्यकर्ता हो भने पिटाइ खान्छ कि भन्ने डर पनि भयो नि त, त्यो केही दिनपछि जाला। तर एउटा चिज चाहिँ के हो भनेदेखि गलत नेतृत्वमा तपाईँहरूले पार्टी दिनुभएको रहेछ भने त्यो चाहिँ तपाईँहरू बुझिदिनुहोस् र नयाँ तपाईँ नेतृत्व फेर्नपट्टि लाग्नुहोस् र 21औँ सदी र 3 करोड जनताले एक्सेप्ट गर्ने अनुहार चाहिँ दिनुहोस् तपाईँ।
कुराकानीको सन्दर्भमै एउटा के समाचार बाहिरिएको छ भने प्रधान सेनापतिसँग वार्तामा बसेको जेनजी समूहको नेतृत्व, जेनजी नेतृत्व र सेनापतिसँगको वार्ता चाहिँ नमिलेको भन्ने खालको कुरा आइराखेको छ। किनभने अब दुर्गा प्रसाई र रासोपा समूहसँग पनि वार्ता गर्नुहोस्, उनीहरू पनि स्टेक होल्डर हो भनेर सेनापतिले सहमति एउटा विद्रोही एउटा समूहहरूभित्र समझदारी बनाउनका लागि यो प्रस्ताव गरेपछि त्यसलाई चाहिँ यो युगान्तकारी आन्दोलनमाथिको चाहिँ यात्रा तुइने कुरा हो, यो धोका हो भन्ने खालको निष्कर्ष निकाल्दै जेनजी समूहको आन्दोलनकारी समूहहरूभित्रै वार्ताको त्यो समिति फर्केर छलफल चलाइराखेको छ भन्ने कुरा आयो। यो सकारात्मक रूपमा वार्ता गएन भन्ने सन्देश यहाँ बाहिरिएको छ। यसलाई तपाईँ के भन्नुहुन्छ? यो जेनजी समूहले दुर्गा प्रसाई र रासोपाको समूहलाई पनि समझदारी गरेर आउनुहोस् भनेर सेनापतिले भनेको कुरालाई अस्वीकार गर्ने जुन खालको कुरा आयो, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
मेरो विचारमा यो सेनापतिको अगर यो गरेको हो, अब तपाईँले भनेपछि पक्कै पनि सही होला, अगर त्यो गरेको हो भने त्यो गलत हो। किनभने पहिले भन्नु पर्थ्यो नि त, यो आन्दोलनमा त न दुर्गा प्रसाई सम्मिलित छन् न रासोपा छ है, कहाँबाट यिनीहरूको नाम आयो? कि त सबैजना जो जो यो व्यवस्था विरोधी हो या यो व्यवस्था फाल्ने जुन शक्ति हो त्यो आउनुहोस् भनेको भए त्यसो भए राजसंस्थावादीलाई पनि बोलाउनु पर्थ्यो होला नि त। राजावादीलाई चाहिँ किन छोडे उनले? उनले हिन्दूवादीलाई किन छोडे? यो यस्तो किसिमको फुच्चे खेल खेल्दाखेरि अहिलेको यो जेनेरेसनसँग गलत असर जान्छ। यो मेरो विचार खेलबाड गर्नु हुँदैन।
यो जेनेरेसनको आन्दोलनसँग खेलबाड गर्नु भएन।
यो जेनेरेसन हो, यो ती 4000 5000 व्यक्ति होइन, 62 लाख हुन्, 62 लाख। र यी सबै कि त स्टुडेन्ट लाइफमै छन्, अध्ययन गरिराखेका छन्, लेटेस्ट टेक्नोलोजी लेटेस्ट आधारले उनीहरू पढिराखेका छन्, ज्ञान हासिल गरिराखेका छन्, उनीहरू पुरानो विचारका त होइनन्। कि त पढाइ सिद्ध्याएर पनि 2-4 वर्ष आफ्नो प्रोफेसनमा लागेका भाइ बहिनी छन्, या पढ्दा पढ्दै पनि तपाईँहरू काम गरिराखेको हुन्छ, हुन्छ कि हुँदैन? त्यस्तोसँग यसरी खेलबाड गरेर यो पुरानो तरिका अपनाउनु त्यो चाहिँ मेरो विचारमा घातक हो, यो गर्नु हुँदैन थियो, यसको चाहिँ म विरोध गर्छु।
हवस्, धन्यवाद, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।